नमस्कार दर्शकवृन्द, सगरमाथा टेलिभिजनको एसटिभी च्याटमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ। कमल कोइराला, उहाँ पूर्व राजदूत हुनुहुन्छ, लेखक, राजनीतिक विश्लेषक, परराष्ट्र मामिलामा पनि उहाँले बहुत धेरै कलमहरू चलाउनु भएको छ। उहाँ पुरानो पत्रकार पनि हो, एउटा राजनीतिक होनहार अगुवा पनि हो। मार्क्सवादमा विश्वास गरेर लामो समय निरन्तरता, राजनीतिलाई लामो समय निरन्तरता दिनुभयो। अहिले अलि स्वतन्त्र स्वतन्त्र खालको भूमिका पनि निर्वाह गरिरहनु भएको छ। उहाँसँग आज म समग्रमा राष्ट्रपति विद्यादेवी भण्डारीको चीनको राजकीय भ्रमण, बेल्ट रोड इनिसिएसनमा नेपालको सहभागिता, यसबाट नेपाललाई सम्भावना, विकासको गतिमा अघि बढाउन सक्ने सम्भावना या नेपाल कुनै न कुनै ढङ्गले षड्यन्त्रको चक्रव्यूहमा फस्न पनि सक्छ कि भन्ने एउटा प्रश्न चिन्ह, यी समग्र विषयलाई म आज उहाँसँग केन्द्रमा राखेर नेपालको विकाससँग सम्बन्धित विषय, छिमेकी देशहरूको नेपाल उप हेर्ने दृष्टिकोण अनि मित्र राष्ट्रहरू, सहयोगी दात्री निकायहरू, उनीहरूको दृष्टिकोण र नेपाल सरकार, जनचाहना, यही पेरिफेरीमा केन्द्रित रहेर उहाँसँग आज म कतिपय विश्लेषणात्मक, कतिपय सूचनामूलक कुराकानी गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई।
धन्यवाद।
तपाईँको एउटा गजब के छ भने यो जुन उमेरमा तपाईँ हुनुहुन्छ, 80 त नाग्नुभयो, हँसमुख, बडा आनन्द हुनुहुन्छ।
नागे।
यो सबभन्दा सबैका लागि खुसीको विषय, किनभने मानिस अलि उमेर बढ्दै बढ्दै गएपछि बर्बाद भइयो भन्ने जो दृष्टिकोण लाग्छ, मैले यहीँबाट सुरु गरेँ, तर तपाईँमा त्यो छैन। मलाई खुसी लागेर तपाईँको चेयरअप देखेर चाहिँ मैले यो प्रशंसा गरेँ। विषयमा म केन्द्रित रहन्छु। राष्ट्रपति विद्यादेवी भण्डारी यतिखेर चीनको राजकीय भ्रमणमा हुनुहुन्छ, बेल्ट रोड इनिसिएसनको त्यो, र उहाँ राजकीय भ्रमणमा भएका कारणले यहीँका कतिपय आन्तरिक राजनीतिक तागत ए रामवरण यादवलाई त राजकीय भ्रमणमा बोलाइएन, विद्यादेवी भण्डारीलाई चाहिँ किन राजकीय भ्रमणमा बोलाइयो हँ, काहीँ न काहीँ उत्तरको हेर्ने दृष्टिकोण हामी उप अलि नकारात्मकै रहेछ, उनीहरू उप चाहिँ अलिक ग्रिन सिग्नल रहेछ है भन्ने दृष्टिकोण पनि राख्दा रहेछन्। तर बेल्ट रोड इनिसिएसनको सवाल उप अर्को छिमेकी देश जसमा हाम्रो निर्भरता 70% प्लस छ, हामी उनीहरूसँग निर्भर छौँ, जसले जे जे भने पनि कटु सत्य यही हो, उनीहरू यसमा प्रवेश गर्न चाहेका छैनन्। राष्ट्रपतिको चीन भ्रमण जारी छ। तपाईँ पूर्व राजदूत, समाज र नेपालको राजनीतिक परिवर्तनमा कस कसको भूमिका बाह्य तागतको त्यो पनि राम्रो बुझ्नु भएको छ, लामो समयदेखि राजनीतिमा क्रियाशील हुनुहुन्छ। फेरि तपाईँ पूर्व प्रधानमन्त्री मातृका प्रसाद कोइरालाको छोरो पनि हो, त्यो जाज्वल्यमान प्रतिभा, त्यो क्षमता भएको बाबुको छोरो पनि भएको हुनाले यो अवस्थालाई कसरी हेर्नुपर्छ, मैले यहीँबाट सुरु गरेँ, कृपया।
एक त पहिलो यो खुसीको कुरो हो कि राजकीय भ्रमण हुँदैछ धेरै लामो समयपछि, र जब यसले पनि एउटा आभास के दिन्छ, यसले पनि के हो सङ्केत हो यो एउटा कि हामीहरू तिमीहरूसँग सहयोग, तिमीहरूलाई सहायता सबै चिजमा। यो कुटनीतिमा पनि कस्तो हुन्छ भने बाहिरी तामझाम एक ठाउँमा हुन्छ, त्यो बाहिरी तामझामको पनि खास कारण हुन्छ। एकचोटि म सम्झिन्छु, फ्रान्सको जब डिगाल राष्ट्रपति भए 100 तोपको सलामी दिए उनले रुसको प्रधानमन्त्री जाँदा। उनी के देखाउन चाहन्थे भने म स्वतन्त्र छु, म अमेरिकन क्याम्पको मात्रै म आफ्नो स्वतन्त्रतापूर्वक पनि नीति त्यो देखाउनलाई 100 तोपको के महत्त्व हो
हामी अमेरिकी परस्त होइनौँ भन्ने सन्देश उनले प्रवाह गर्ने प्रयत्न गरे, आफ्नो ढङ्गको एउटा कूटनीतिक चाल चाले भनौँ।
गरे होइन। फेरि हरेक देशको आफ्नो आफ्नो स्वार्थ हुन्छ नि। जस्तो अब तपाईँको यो सद्दाम हुसेनको क्वेसनमा फ्रान्सले त साथ दिएन नि अमेरिकालाई, ब्रिटेनले दियो, टोनी ब्लेयरले दिए। किन फ्रान्सहरूको आफ्नै गुप्तचर एजेन्सी रहेछ र तपाईँको सद्दाम हुसेनको जुन परराष्ट्र मन्त्री थियो त्यही समेत पनि फ्रान्सका गुप्तचरहरूले ह्यान्डल गरेको मान्छे रहेछ।
ऊ कुनै अन्तर्राष्ट्रिय सम्मेलनमा जाँदाखेरि उनीहरूले सोधेछन्, यो सद्दाम हुसेनसँग वेपन अफ मास डिस्ट्रक्सन त छैन भन्दा छैन।
किनभने ऊ भित्रकै इन्टेलिजेन्समा कार्यरत थियो।
इन्टेलिजेन्स त फ्रान्सलाई कतिपल्ट अमेरिकाले भनेको ए बाबा छ छ भनेर फ्रान्सवालाहरूले यो त भन्नु भएन, तिम्रोभन्दा राम्रो, तिमीलाई जस्तो सूचना छ त्योभन्दा राम्रो सूचना हामीलाई छ। वास्तवमा यसमा के भएको थियो भनेदेखि यो जर्ज बुसको जालसाजी थियो, सिआइएलाई पनि थाहा थियो। अब त त्यो कुरो पनि अमेरिकन अखबारहरूमा आइसक्यो। त्यस कारणले गर्दाखेरि के हुन्छ भनेदेखि यो कूटनीतिक आवश्यकताहरूलाई मान्छेले कहिले युद्धको रूप दिन्छ, कहिले स्वागतको रूप दिन्छ, कहिले के को रूप दिन्छ है। अब जहाँसम्म त्यो कूटनीति हो, कूटनीतिमा त उयो भन्छन्, कूटनीति भनेको के हो, आफ्नो देशको स्वार्थ हो, कुनै अरू चिज हुँदैन त्यसमा, छुरा स्वार्थ हुन्छ।
हो चाहिँ कूटनीति नै हो।
स्वार्थ मिल्यो तपाईँको स्वागत पनि छ, तपाईँको प्रशंसा। अब म यहीँ प्रसङ्ग आयो, राजा वीरेनको 10 पटक चीन भयो नि, भ्रमण भयो, यतिको कुनै राष्ट्राध्यक्षको भएको छैन है, प्रधानमन्त्रीहरूको पनि भए, तर जहिले जहिले पनि चीनबाट आमन्त्रण आएको छ, चाहे टङ्कप्रसाद आचार्यको पालादेखि नै होस्, चाहे चाउएनलाई नेपाल आएको बेलादेखि नै होस्, चाहे बीपी कोइराला चीन जाँदाखेरि होस्, हरेकपल्ट नेपालले फाइदा पाएको छ। फाइदा लिन पनि सक्नु पर्यो। हाम्रो आवश्यकता के हो? टङ्कप्रसादको पालामा सडकको आवश्यकता थिएन, सीमाको पनि त्यति ठुलो समस्या थिएन, किन भारतमै थिएन, उता थिएन। तर टङ्कप्रसाद आचार्य जाँदाखेरि पनि के हो, त्यो सस्तो जमानामा 6 करोड रुपियाँ त उनीहरूले सहयोग गरे नेपाललाई, त्यो बेलाको 6 करोड, आजको भनौँ न कति कति। त्यो के हुँदो रहेछ भने चीनको जहिले पनि चाहे सरकारी भ्रमण होस् चाहे राजकीय भ्रमण होस्, यसपालिको दर्जा उच्च छ राजकीय भ्रमण भनेर। त्यो आफैमा खुसीको कुरो हो, किन हामीले जति नेपालको अन्तर्राष्ट्रियकरण हुन्छ त्यति नेपालको स्वतन्त्रता बलियो हुन्छ। यो कुरोलाई राजा मोहनले बुझेर के गर्थ्यो, बेलग्रेड सम्मेलन पानी गएको छ, अर्को ठाउँको बान्डुङमा पनि डेलिगेसन पठाएको छ, आफै पनि अमेरिका गएको छ, ब्रिटेन गएको छ। त्यस कारणले गर्दाखेरि के छ, हामीहरूले आजसम्म चीनको केवल स्वार्थ के छ, सीमा जोडिएको हुनाले नेपालको एकचोटि जो दुरुपयोगी भयो नेपालको भूमि खम्पा अपरेसनको दौरानमा मुस्ताङ मनाङ काठमाडौँ नै होइन, जो पछि पछि हामीहरूलाई थाहा हुँदै गयो, पहिले त थाहा हुँदैन थियो। त यो उसले आफ्नो अमेरिकाको स्वार्थ थियो। त्यो बेलामा तपाईँको के छ, राजा महेन्द्रको कति ठुलो स्वागत भएको छ अमेरिकामा। किन भित्री त्यो भित्री कुरो के थियो भनेदेखि उनीहरूलाई यो काम गर्नु थियो खम्पाहरूको।
त्यो भिजुअल अहिले पनि देख्न पाइन्छ, मैले पनि हेरेँ।
प्रिन्सेप शाहलाई नानसेन पदक अमेरिकनहरूले बन्दोबस्त मिलाउँछन्, किन शरणार्थीहरूको यसले सेवा गरिन् भनेर, मानवता देखाइन् भनेर। यस्तो किसिमले के छ, ठुला शक्तिहरू उनीहरू शक्ति सम्पन्न पनि छन्, आर्थिक। अब के छ, हामीहरूको भाग्यले भन्नुहोस्, चीन पनि दोस्रो ठुलो अर्थतन्त्र भयो जो हामीसँग माटो जोडिएको छ। अमेरिकासँग त हामी छिमेकी व्यवहार गर्नु परिरहेको छ, जबकि सात समुद्र पारी छ। किनभनेदेखि गाँठीको कुरो पनि हुन्छ, कसले हामी गरिब छौँ, हामीलाई मद्दत कसले दिन्छ, त्यस हिसाबले पनि अमेरिकाको महत्त्व त्यो हो। त्यसै किसिमले के छ भनेदेखि त यो अहिलेको भ्रमण जुन देख्छ, अब उपलब्धि के के हुन्छ त्यो त जम्मै पछि आउँछ, तर अहिलेको हिसाबले एउटा स्टेप प्रोटोकलहरूमा सही हुँदैछ। के हुन्छ भनेदेखि तपाईँको पहिलो ओलीजीको बेलामा त
ट्रेड एन्ड ट्रान्जिटको प्रोटोकल साइन हुने कुरा छ भनेर परराष्ट्र मन्त्रीले मैसँग पनि भन्नुहुन्थ्यो।
अब रेलको चाहना हामीले व्यक्त गऱ्यौँ, तर चाइनिजहरूले कमिट त गरिसकेका छन्, किन अहिले प्रिम्याच्योर कुरो हुन्छ।
रेल, पानी र जवानीको कुरा नेपालमा हुन थालेको छ।
यो पानी र जवानीको कुरा हाम्रो हो, मोदीजीको हो। अब पानीको कुरो पनि मोदीजीकै हो, किनभने उत्तरतिर त जाँदैन, बरु उत्तरबाट आउँछ। जस्तो अरुण नै तिनको उद्गम चीनमा छ, कोशीको भनौँ न सानो। यस किसिमले के छ, चीन आफै तिब्बत तपाईँको के छ भने संसारको सबभन्दा ठुलो जल स्रोत जल भएको ठाउँ हो। ब्रह्मपुत्र त्यहीँबाट निस्किन्छ, गङ्गा त्यहीँबाट को ओरिजिन कोशी त्यहीँबाट निस्किन्छ। त यस्तो किसिमले के छ, उसको सामरिक शक्ति पनि ज्यादा छ। जस्तो अब भारत र पाकिस्तानको बिचमा आउँदाखेरि के भयो, म रोकिदिन्छु सिन्धुको पानी भनेर भन्ने धम्कायो होइन, त भोलि उसले चीनको हातमा त ब्रह्मपुत्रकै मुहान छ। त्यस कारणले गर्दा होइन, त्यो कल्पना नगरौँ, त्यो अहिले नगरौँ, त्यो फेरि फजुल खर्च पनि चीनले किन गर्छ?
रोकिदियो भने अर्को हाहाकारको स्थिति हुन्छ, तर त्यो कल्पना हामी नगरौँ, त्यो तहमा नपुगौँ।
आफूलाई उसले चाहिएको सिँचाइ पानी डाइभर्ट गर्छ। एउटा डाटा दिएन भन्दाखेरि त यति बाढको स्थिति यस्तो छ भन्ने डाटा नदिएको हुनाले हामीलाई ठुलो नोक्सान भयो भनेर भारत सरकारका मान्छेहरूले भने है। त्यस कारणले के छ, यो नेपालको हितमा दुई कुरो छ। एक त आर्थिक रूपले पनि चीन कमजोर हुँदाखेरि पनि राणाहरूको बेलादेखि नै चीनको महत्त्व छ। बेत्रावती सन्धि कोसँग भएको हो, केरुङ सन्धि कोसँग भएको हो, थापाथली सन्धि त्यो ब्रिटिसहरूको भन्दा पहिलेदेखिकै नेपालको सन्धिहरू छ। तिब्बतको क्वाइन हामीले छाप्थ्यौँ। नेपालको वकिल कहिलेदेखि छ, राणाहरूको कहिलेदेखि छ, कहिलेदेखि छ इमोरियल। त यसको किसिमले के छ, त्यो कुरोलाई भारतीयहरूले बुझ्दैनन्। उनीहरू के भन्न चाहन्छ, यो त उयो विराटनगर राजविराजहरूको छेउछाउ त हो नेपाल। उनीहरूले यो बुझ्दैनन् कि त्यहाँ केरुङ पनि छ, त्यहाँ खासा पनि छ, त्यहाँ लासा पनि छ, सुन्निन पनि नेपाली, त्यस कारण मुस्ताङ पनि छ, खुला छ।
मुस्ताङ पनि छ।
मनाङ र मुस्ताङको त हिमाल पारीकै ठाउँ छन् उनीहरू। यो कुरो तर हामीले त बुझेको छौँ। बीपी कोइराला जाँदाखेरि सीमा सम्झौता गर्नु त्यो बडो दूरदर्शीपूर्ण काम भयो। त्यसले हामीहरूको सुरक्षा उत्तरतिरबाट हामीलाई निरापद बनाइदियो, नत्र खिचोलो रहिरहेको थियो, सीमा विवाद छ, उसले पनि मिलिट्री तैनात गर्छ, हामीले पनि भए पनि नभए पनि हामी फस्थ्यौँ। तर बीपी कोइरालाले त्यो नेपालको स्वतन्त्रता बढाउनको निम्ति, नेपालको रक्षाको उत्तरतिरको, अब दक्षिणतिरको अहिले पनि खिचपिच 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 छ, सानो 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 त्यो
एउटा यो अलिकति प्रश्न पारिदिनुहोस् त, यो जनजिज्ञासा पनि हो। यतिखेर राजकीय भ्रमण चीनले किन गराउन चाह्यो, यसको पछाडिको मूल तुक के हुन सक्छ?
होइन। यसको मलाई अन्दाज अब हामीले सक्छौँ कि सक्दैनौँ। एउटा कुरो तपाईँले के हेर्नुहोस् भने मालदिप जस्तो देशमा सी जिनपिङको भ्रमण भयो, श्रीलङ्कामा भयो, भारतमा भयो, मोदी पनि दुई तिन पटक गए चीन। एउटै यस्तो देश रह्यो यो क्षेत्रमा जहाँ कि उताबाट राष्ट्रपतिको भ्रमण भएको छैन
लामो समय भयो।
लामो समय भयो। प्रधानमन्त्रीको पनि एकछिनलाई आएर गयो जस्तो 4 घन्टाको त्यो। त्यस कारण के त उच्च स्तरको भ्रमण गराउन सक्नु हामीहरूको हितमा छ। त्यसको निम्ति उनीहरूले बाटो खोलिदिएका हुन् कि तिम्रो राष्ट्रपतिलाई हामीले राजकीय सम्मान गऱ्यौँ, अब हामीसँग लेनदेनको कुरो मिलाउँछौँ, हामीहरूसँग हामी दिने स्थितिमा छौँ, तिमीहरू लिने स्थितिमा हो, तिमीहरूसँग पुँजी सानो छ है। त यस हिसाबले भर्खर त 1047 पर क्यापिटा पुगेछ राष्ट्र ब्याङ्कको सबभन्दा अन्तिम तथ्याङ्क अनुसारले। त भनेपछि हामीहरूको दरिद्रताको बढ्न त 9 लाख रुपियाँ, 9 लाख मान्छे त अहिले युवा उमेरका बेरोजगार छन्। यहाँ कल कारखाना उद्योग भएका पनि यो के भयो भनेदेखि जनयुद्धकाल बेलामा कैयौँ विस्थापित भएर गए, बल्ल बल्ल आउनु लागिरहेछन्। त्यसमा चाइनिज व्यापारीहरू पनि आउँछन्, किन व्यापारी हुन् उनीहरूको, भारतीयहरूलाई पनि। त मुख्य कुरो के हुन्छ भने हामीहरूले उनीहरूलाई विश्वास दिनु पर्यो, विश्वास दिलाउनु सक्यो त्यहाँको व्यापारीहरूलाई, सरकारलाई मात्रै विश्वास दिएर पनि उनीहरूले के दिएको भने नेपालमा लगानी गरेको या नेपालमा हाम्रो बिजनेस जस्तो सिमेन्टकोमा चाइनिजहरूको लगानी आयो होइन, संयुक्त लगानीहरू, त्यस्तो त हामीलाई नै फाइदा छ, यहाँको व्यापारीहरूलाई पनि फाइदा छ, नेपालीहरूलाई पनि फाइदा छ, उद्योग पनि चलेका छन्, सिमेन्ट हामीहरूलाई आवश्यक पनि छ।
त वातावरण बनाऊ, हामीले तिमीहरूलाई चाहिँ राजकीय भ्रमण गर्यौं, हाम्रो तर्फबाट पनि उच्च स्तरीय भ्रमण अथवा राष्ट्रपतिको भ्रमण हुन सक्छ है भन्ने ग्रिन सिग्नल दियो।
त्यो बाटो खोलिदियो
त्यसो भए
ग्रिन सिग्नल। मलाई के लाग्छ है, त्यो उनीहरूको मनको कुरो के छ, तर भ्रमणले मात्रै त हुँदो रहेनछ नि। तपाईँले के त्यो भ्रमणकालमा के ठोस कुनै घुम्ने रहर त होइन नि उसलाई कि मालदिप्स गयो, मालदिप्स गयो त उसले लेनदेन गर्यो त्यहाँ, श्रीलङ्का गयो ठुलो लेनदेन भयो, पाकिस्तान गयो ठुलो लेनदेन भयो, भारत गयो भारतमा पनि ठुलो व्यापारहरू छ, कैयौँ ठाउँमा कल कारखानाहरू छन् चाइनिजहरूले चलाएको झारखण्डहरूमा इत्यादिमा। त यस हिसाबले कि उनीहरूले यो भ्रमणपछि अब हाम्रो इनिसिएटिभ आयो नेपालको कि हामी सी जिनपिङको भ्रमण गराउन सक्छौँ कि सक्दैनौँ, या हामी कति फाइदा लिन सक्छौँ चीनबाट?
यसमा मैले थप तपाईँसँग विषय उठाएँ है। सुन्नमा आए अनुसार आफूलाई चीनका भित्रिया हौँ भन्ने मान्छेहरू पनि छन् नि त। यहाँ त कोही भारतका भित्रिया हौँ भन्छौँ खुल्लम खुल्ला, कोही चीनका भित्रिया, कोही पश्चिमाका, म त भित्रै दूतावास भित्रैको खप्ल्याक्कै भित्रैबाट आएको पनि हौँ भन्छन्, गौरवपूर्वक भन्छन्। त्यसमा हाम्रो शासक प्रशासकहरू प्रसन्न हुन्छन् कि एउटा बडा गजब, यो गजबको देश छ, यो विचित्रको नेपाल छ। त्यो सूचना बुझ्नमा आए अनुसार आगामी सेप्टेम्बर या अक्टोबरतिर यदि वातावरण धमिलिएन भने सी जिनपिङ नेपाल आउन सक्ने सम्भावना छ भनेर भनिन्छ। बेल्ट रोड इनिसिएसनको सवाल दक्षिणले स्वीकारेको छैन। शक्ति सम्पन्न देशहरू यो विषयलाई अलि नकारात्मक ढङ्गले हेर्छन्। नेपालको जुन क्वालिटीको राजनीतिक नेतृत्व छ त्यो शीर्ष अर्थात् सर्वसम्मत खालको व्यक्तित्व नेपालको राजनीतिमा पछिल्लो समय छैन। न इन्स्टिट्युसन छ, न कुनै व्यक्ति छ। यस्तो लैनो पाडो हुन्छ नि, जन्मना सालको गरेर हिँड्छ नि, त्यो लैनो पाडो प्रकृतिका जो राजनीतिक नेतृत्व पङ्क्तिका मानिसहरू छन्, त यससँगै यो इम्प्याक्ट के पर्न सक्छ बताइदिनुहोस् त। सी जिनपिङ नेपाल आउनका लागि अनुकूल, त्यस सँगसँगै यो आयो भने के इम्प्याक्ट पर्ला भन्ने छिमेकी देश र शक्तिशाली देशहरूले सोच्ने विषय र नेपालको राजनीतिक नेतृत्व हो त्यो थेगी खान सक्ने अवस्थामा हुन्छ, त्यो बाह्य पक्षले बट भनिदियो भने भन्ने दृष्टिकोणका साथ मैले यो विषय उठान गरेँ। कृपया।
हेर्नुहोस् के हुन्छ भनेदेखि नि, चीनले नेपाललाई जहिले पनि महत्त्व दिने भौगोलिक कारण पनि पर्यो, राजनीतिक कारण, कूटनीतिक कारणभन्दा, व्यापारिक कारणभन्दा पनि उसको सामरिक, जस्तो अमेरिकाले अस्ति नेपालमाथि एक किसिमले त्यो बोल्यो अमेरिकन उसले कि इन्डो प्यासिफिक
इन्डो पेसिफिक स्ट्रेट
पहिलो हामीले नेपालको कहाँ गएनौँ भने बिमिस्टेकमा गएनौँ, किन बङ्गालको खाडीमा हामी छँदै छैनौँ, इन्डिया छ, बङ्गलादेश होला, इभन समुद्रिक हिसाबले श्रीलङ्काको पनि टाढा टाढा भए पनि छ, मालदिप्स होला, हामी त त्योभन्दा भौगोलिक रूपले टाढा छौँ नि। हामीहरूको जाने त्यो समुद्रसम्मको एक्सेस पनि भारतै भएर छ। अब चिनबाट त्यो के हो भनेदेखि त्यो आर्थिक रूपले र व्यापारिक रूपले कति कारगर हुन्छ त्यो हेर्नै बाँकी छ। फेरि अर्को कुरो छ, हामी आयातमुखी छौँ। सबभन्दा हामीहरूको देशको दुर्दशाको कारण के हो त, हामी निर्यातमुखी हुनु पर्यो। म दक्षिण कोरियामा बस्दाखेरि के देख्थेँ भने दक्षिण कोरियामा फलामको खानी छैन, तर पोहाङ स्टिल फ्याक्ट्री विशाल छ, कच्चा पदार्थ लिएर आउँछ, भारतबाट लिएर आउँछ, कहाँ कहाँबाट लिएर आउँछ, पानी जहाज बनाउँछ, ठुला ठुला पानी जहाज बनाउँथ्यो। अब बल्ल अहिले गएर चिनले उछिन्यो त्यो पानी जहाज बनाउने, त्योमा पनि कोरियन कम्पनीहरू नै छन् त्यहाँ। किन मैले त्यो कोरियन कम्पनी जो थियो जहाज बनाउने त्यसको भने तिमीहरूले किन चिन गयौ भनेर भन्दा उसले के भने यहाँ ठाउँै छैन, यत्रो सानो देश छ, 4.75 करोड 5 करोडको त पपुलेसन छ हामीहरूको, सहरै सहर छन्, अनि त्यो ठुलो हामीले त विशाल भूभाग चाहियो, त्यहाँ पानी जहाज भन्छ, पानी जहाज जान सकोस् अर्को ठाउँमा, त्यस्तो कोस्टल ठाउँ पनि यहाँ पाइएन। त्यस कारणले गर्दाखेरि त हामीहरूको पनि स्वार्थ भयो। चाइनिजहरूले पनि के थियो भने, अनि चाइनिजहरूले के गरेछन् भने त्यहाँ त्यो सहर, त्यो त समुद्रको किनारमा थियो, अर्को ठुलो सहरसँग जोड्ने बाटो आफै बनाइदिएछन्। किन उनीहरूले सामान किन्न त्यहाँको चाइनिजहरू पनि त काम गर्न जानु आउनु। यस हिसाबले के छ भने कैयौँ देशले फाइदा उठाएका छन्। इभन तपाईँको चाहिँ दक्षिण कोरियाले फाइदा उठाएको छ, जबकि त्यो प्रो अमेरिकन, जहाँ कि अमेरिकाको सैनिक अखाडा छ। त हामीले हाम्रो स्वार्थ के हो त्यसलाई पहिलाएर त्यसको अनुसार हामी केमा हिँडिरहेको छौँ? व्यक्तिगत स्वार्थमा। कुन विदेशीले कहाँबाट हामीलाई सत्ताच्युत गर्ने हो कि भने त्यो दुई तिहाईको भनेर के गर्ने, त्यो एउटा फोस्रो धाक्न हो विदेशीको निम्ति त।
साँचो अर्कोको उसमा छ दुई तिहाई।
अब अहिले लिनुहोस् न, पटक पटक के आइरहेको छ, नागरिकता नागरिकता नागरिकता। ए बाबा, यो 24 सालदेखि अहिले चाहिँ 74 साल भइसक्यो, कति बाँड्छौ नागरिक, बाँडेको छ बाँडेको छ बाँडेको छ बाँडेको छ, होइन?
कति बाँड्छौ, कति खालि बाँडेको बाँडे कामै धन्दा नै नागरिकता बाँड्ने।
त हामीले बुझ्दैनौँ यो कसको दबाबमा आएको हो। त यस्तो किसिमको त हामीहरूको आन्तरिक राजनीतिमा पनि खेल्छ नि उसले, हामीहरूको गृह नीति, हामीहरूको नागरिकता नीतिमा पनि बुझ्नेहरूले त बुझ्छन् नि कि भूमिका कसकोले के खेलिरहेछ भनेर। अब अहिले तपाईँको बेल्ट एन्ड रोड इनिसिएटिभको कुरामा आयो, त्यसमा के छ भने 150 देशको प्रतिनिधिमण्डलहरू भएको छ। नेपाल त झन् छिमेकी नै भयो, 14-15वटा त चिनका छिमेकी मुलुक छ, भारत मात्रै गएको छैन। फ्रान्सको चाहिँ नि त्यो लेगार्डे भन्ने छ नि, इन्टरनेसनल मोनिटरी फन्डकी हेड, उनी पनि पुगेकी छिन् चिन। 40वटा प्रधानमन्त्री र शासनाध्यक्षहरू, राष्ट्र प्रमुखहरू पुगेका छन्। भारतीयहरू पनि गैर सरकारी डेलिगेसनको साथमा त्यहाँ छन्। तपाईँ जानुहोस् न, Guangzhou to Delhi daily flight छ, दुईवटा फ्लाइट छ। अरू ठाउँ अरू योले के देखाउँछ भने पन्जाब जानुहोस् तपाईँ क्या के देख्नुहुन्छ भने त्यहाँ भन्छ कहाँ गएको छ तपाईँको ज्वाइँ भनेर सोद्धाखेरि एकजनाले अहिले चिन गएको छ, चिनबाट यहाँ कन्साइनमेन्ट लिएर आउँछ अनि बेच्छ लुधियानामा अरू ठाउँमा। त यस किसिमले के छ भनेदेखि भारतीयहरू चिनियाहरूको ठुलो व्यापारिक सम्बन्ध छ। तर इन्डो पेसिफिक भनेको त चिनले त बुझिरहेको छ नि यो के हो, यो अमेरिकाको खेल हो जसमा भारत पहिले भारतमा एउटा पब्लिक ओपिनियन छ चिन्डिया चिन्डिया भनेर भारतीय राष्ट्रिय कङ्ग्रेसका जयराम रमेशले क्वाइन गरेको क्वाइन हो, यो शब्द हो कि चीन र भारत मिल्यो भनेदेखि यति ठुलो विशाल अर्थतन्त्र, त्यसलाई पश्चिमा देशहरूले घुमाई फिराइकन हुन दिएनन्। किन? त्यो स्वार्थ
एसिया केन्द्र बन्न सक्छ यदि चीन र भारत मिलिदिए भने संसारको एउटा शक्तिशाली र आर्थिक हिसाबले पनि सबभन्दा तागत बन्न सक्छ।
हो ठुलो हुन्छ, तर त्यो अमेरिका चाहँदैन, त्यो जापान पनि चाहँदैन है। अब पश्चिमा कैयौँ देशहरू चाहँदैनन्। त यस तर के छ, त्यो चिनले पनि हामीले बुझ्छौँ त्यतिको साधारण कुरो अखबारहरू पढेर भनेदेखि चाइनिजहरूले पनि त उनीहरू पनि त आफ्नो कुटनीति, आफ्नो आर्थिक नीतिहरूको परिचालन गर्छन्। अमेरिकासँग टक्कर लिन हिँडिरहेको देश हो। र यस किसिमले के छ भनेदेखि चिनको महत्त्व हाम्रो निम्ति धेरै छ।
तर मैले अलिकति थप तपाईँ पूर्व राजदूत भएको हुनाले परराष्ट्र मामिलामा कलम पनि चलाउने अनि बुझकी एउटा व्यक्ति पनि भएको हुनाले चिनियाहरूको पहिलेदेखि नेपाल उप नकारात्मक त त्यस्तो छैन, तर उनीहरू व्यापारलाई केन्द्रमा राखेर डिल गर्छन्, कसैका लागि पनि काँधमा हालेर बोक्दैनन् भन्ने घटना राज संस्थाको नेपालबाट उन्मूलनसँग जोडेर मानिसले हेर्छन्। किनभने ज्ञानेन्द्र, तत्कालीन राजा ज्ञानेन्द्रले चीनको फेभरमा बोलेको सार्कको सम्बोधन, तत्पश्चात इन्डियनहरूले दिएको रिभेन्ज, चीन चुँ पनि नबोलेको र गिरिजाप्रसाद कोइरालाको हातबाट त्यो उनी राजदूतले लिएको त्यो सबै, यो सबै कुरा हेर्दाखेरि प्रारम्भ नै चीनले त्यसरी गरेको छ। यसरी हेर्दा चीन आफ्नो स्वार्थमा मात्रै छ, व्यापारिक हिसाबमा मात्रै छ, कोही भर पर्नु जरुरी छैन है, यो खतरनाक पनि हुन्छ। तर दक्षिण ख्याप्ल्याक्कै बोकेर हिँड्छ, चाह्यो भने कसलाई स्थापित गर्ने कसलाई विस्थापित गर्ने त्यो काम उसले गर्छ। त्यसकारण यसमा ख्याल गर्नुपर्छ, नेपाल जस्तो सानो देशले कुरा ठुलो गरेर के हुने, ज्ञानेन्द्रको हालत पनि देखेको छ भन्ने दृष्टिकोण पनि मानिस राख्छन् कि यसलाई चाहिँ कसरी हेर्नुपर्छ बताइदिनु कृपया।
होइन, यो अहिलेका शासकहरूले देखेन नि त। अहिलेका शासकहरूको त कुनै स्थिर आधार छैन नि, 2 3 4 त्यो राजतन्त्रको त स्थिर आधार थियो, त्यो राजतन्त्र उन्मूलन भयो। बाहिरी रूपले त अब गणतन्त्र आयो, दुनियाँ आयो, गणतन्त्र त्यसो ज्ञानेन्द्रको ठुलो त्रुटि भयो है। त्यो मैले बार बार उदाहरण दिन्छु, शेरबहादुरलाई बर्खास्त गर्नु, काङ्ग्रेस फुटेर शेरबहादुर ज्ञानेन्द्रको उसमा गएको, त्यसमा पश्चिमाहरू अरूहरूको पनि खेल थियो होला, त त्यो कुरोमा नजाउँ, आँखाले नदेखिएको अखबारहरूमा नआएको कुरोमा नजाउँ। शेरबहादुरलाई त्यो बेलामा अमेरिकनहरूले फेभर गरेका थिए, तर उसलाई बर्खास्त गर्न साथ, शेरबहादुरलाई बर्खास्त गर्न साथ के भयो, युरोपियनहरूले भन्यो कि संवैधानिक राजतन्त्र रहेन, अब यो प्रधानमन्त्री त कमसेकम न्यूनतम हुनुपर्छ नि। ब्रिटेनमा त अरू स्क्यान्डिनेभियन देशहरूमा पनि छन्, तपाईँको डेनमार्क टेनमार्कहरूमा पनि छ, स्विडेनहरू, यिनीहरूको तन्त्रमा छ, उनीहरूको देखि प्रधानमन्त्री पो बलशाली हुन्छ। संवैधानिक राजा भनेको त जुन प्रधानमन्त्री बर्खास्त गरिदिने त रहेन, त्यहाँको पब्लिक ओपिनियन त त्यो ठुलो गेम चल्छ यसमा। अनि त्यसपछि के भयो, अमेरिका पनि ले पनि भन्न सकेन कि म हतियार त दिन्छु पनि, हतियार दिइराखेको नि। माओवादीको विरुद्ध लड्नको निम्ति त अमेरिका र ब्रिटेनले जति ठुलो भूमिका नेपालमा कसैले खेलेको छैन। ब्रिटेनले स्पाई प्लेन दियो, अमेरिकनहरूले त फोर्टिफिकेसन र मिलिट्री ट्रेनिङै दिए, यहाँ आइरहेको थियो। त्यो बेलाको साप्ताहिकहरू अखबारहरू हेर्नुहोस् न, एउटा प्रशिक्षक टोली जान पाएको छैन, अर्को प्रशिक्षक टोली आइसकेको छ अमेरिकनहरूको। त्यो यो उनीहरूले के देखेको भने उनीहरूलाई थाहा थिएन यो माओवादीका नेताहरू भारतमा छन्, आश्रित छन्। त्यो यो नेपालको स्वतन्त्रता उनीहरूलाई पनि चाहिएको रहेछ नि, कता कता त अमेरिकालाई पनि चाहिएको रहेछ। अब आज पनि उसले प्रयोग गर्न खोज्छ नेपाललाई, जस्तो चिनको विरुद्धमा लडाउनलाई, ल एकचोटि सकेको पनि हो है। तर अब चिन पनि आफै बलियो भइसक्यो। दोस्रो कुरो के छ भने आन्तरिक जनमतले पनि दिन्छ। जो ओलीजी प्रधानमन्त्री किन हुन पाए, ओलीजीको एमाले किन जित्यो, यो राष्ट्रवादी हो, यो रहेछ है, नागरिकताको कुरो आएको छ, त्यो बेला सबभन्दा उफ्रिने ओली होइन। अनि त्यसको बाद के त शेरबहादुर त अब शेरबहादुर र प्रचण्ड चुप लगाएर बसेको थिए। त्यसपछि के भयो, माने जनताले के मान्यो भने ए यो रहेछ, यो मुखले त बोल्यो, त्यसले काम पनि देशभक्त।
देशभक्त रहेछ यो मान्छे भन्ने।
अब त्यो इम्प्रेसनलाई पनि तपाईँले अर्कोले बजाउन सक्छ भोलि। तपाईँले अब जस्तो अहिले विद्या भण्डारीको राजकीय भ्रमण भयो, तपाईँलाई एउटा ब्रिदिङ सास लिने राहत पाउनुभयो, चिनको साथमा पनि हाम्रो बिग्रिएको छैन है, नत्र ओलीजी गयो त्यसपछि 3 वर्ष लथालिङ्ग रह्यो, फेरि ओलीजी आए, ए प्रचण्ड पनि मिले है, दुइटैको सहअस्तित्वको पनि सवाल भयो होला। त यस हिसाबले के छ भनेदेखि कि नेपालको शासन सूत्रमा यदि दिलचस्पी लिएको खण्ड अर्कोले पनि सक्ने रहेछ नि। त्यो के हो त चुनाव भनेको नेपालको पैसाको खेल हो। उत्तरले ठेलिदियो, दक्षिणले ठेलिदियो, कसलाई खेल्छ हामीलाई थाहा त हुँदैन नि त्यो कुरो। पैसाको पनि रोल हुन्छ, यहाँको लोकल भ्रष्टाचारले पनि त्यो फाइनेन्सिङ गर्छ, गरेको छ है। अहिले देख्नुहुन्छ हरेक दिन अखबारमा आएको छ, यति अरबको यो काण्ड भयो, यति अरबको अर्को काण्ड भयो। अब हुँदा हुँदा यो सरकार के छ के छ भन्नुहोस् न, टुनी खेल कब्जा गरिदिए है। मैले त्यो अखबारै पनि
सार्वजनिक जमिनहरू सरकारी उहिलेका त्यो पैसा दिएर अधिग्रहण भएका भट्टाभट वितरण भइसक्यो, सारा सिद्ध्याइसकेछन्।
उयो त्यो भइरहेछ।
अब कोही बोल्दै
त्यस कारण के त विदेशी व्यापारीहरू आउनलाई पनि किन यहाँ डर मान्छन् भने जुन देशमा आफ्नै शासन सुव्यवस्था छैन त्यसले हामीलाई के शासन के सुव्यवस्था देला? नाफा होला तत्काली, जस्तो सिमेन्टकोमा आयो भित्रीतिर पर्छ, त्यसको र मेटेरियल पनि छ नेपालमा, मार्केट पनि छ ठुलो, आफै पनि नेपालमा पनि चाहिएको छ, विकास हुँदैछ, पुल घर बिल्डिङहरू। त यस रूपले के छ भनेदेखि त पुँजी आउँदो रहेछ नि, पुँजी आउनु, पुँजीलाई एउटै शर्त हुन्छ, पुँजी कहाँ जाँदो रहेछ भने जहाँ नाफा पाउँदो रहेछ, त्यहाँ एक पैसा नाफा पनि आउँदो रहेछ, तर आधा पैसा पनि घाटा भयो भनेदेखि के हुन्छ, त्यो जाँदो रहेछ। नेपालकै कैयौँ व्यापारीहरू आजकल कहाँ छन् भन्दाखेरि दिल्लीतिर छन्। कहिले गयो भन्दाखेरि यो जनयुद्धको ताकामा गए, अब उतै नाफा। नेपालमा केही छैन, कहिले लोड सेडिङ छ, कहिले त्यो अब बल्ल बल्ल अहिले कहिले बिजुलीको आधार बन्यो, भ्रष्टाचार छ, हरेक चिजको निम्ति एकद्वार प्रणाली छैन कहीँ पनि,
बिजुलीको आधार पछि 400 मेगावाट, 400-500 कति मेगावाट त भारतले दिन्छ अनि छ।
अनि हुन्छ। त त्यस अब अर्को त्यो पनि फेरि एउटा उदाहरण के हुन्छ भने हामीले हाम्रो बिजुली हामीले भारतलाई बेचिदियौँ, बेचेनौँ, नदिनै बेचिदियौँ, अरुण तिन त दियौँ हामीहरूले भारतले। यो एउटा रहस्यपूर्ण कुरो होइन। तपाईँले किन त्यत्रो वर्ष विरोध गर्नुभयो? वर्ल्ड ब्याङ्कले या एसियन डेभलपमेन्ट ब्याङ्कले र अमेरिका, ब्रिटेन, जर्मनी सर्मनीहरूले मिलेर बनाउँदाखेरि तपाईँले भने त्यो खेल थियो नि, अब त्यो प्रकट भयो। त्यो खेलको पात्र जति
विरोध किन गरिएको रहेछ भन्ने कुरा नतिजाले अहिले देखायो।
देखायो कि त्यो एउटा फोस्रो विरोध रहेछ, त्यो आफैले बनाउँछु भनेर भन्दा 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 गरेर ठ्याक्क। त यस्तो किसिमले के छ भनेदेखि
नेपालको पानी र जवानी विदेशीका लागि भन्ने देखिएको छ अहिलेसम्म, किनभने जवानी पनि सबै उतै छ, गल्फ कन्ट्री होस् या अरू देश होस्, पानी पनि उतै गयो।
विदेशी किन दक्ष त्यही छ।
अब यो बताइदिनुहोस् त, चीनबाट नेपाललाई जो राष्ट्रपतिको राजकीय भ्रमण जारी छ, के हुन सक्छ लाभ, के दिन सक्छ, हामीले के आश गर्नुपर्छ?
हेर्नुहोस्, चीनले दिन सक्ने के छ? पुँजी हो, सित्तैमा कसैले दिँदैन। तपाईँले कति लिन सक्नुहुन्छ? तपाईँको प्राथमिकता तपाईँ के बनाउन खोज्दै हुनुहुन्छ नेपालमा? कहाँ के बनाउनु? पुलहरू छन्, 700-800 पुल लथालिङ्ग छ, डेभलपमेन्ट विकासको हालत यो छ। अर्को कुरो के छ, सरकार 2/3 छ तर टुँडिखेल कब्जा गरेबाट रोक्न सकेन। त्यो बेलामा कुनै बेलामा पैतृक घरहरू मान्छेको बाजेको पालादेखि आएको डङ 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 डोजर आतङ्क मताएर तपाईँले रातौँ रात अहिले त्यहाँ गर्न सक्नुहुन्न। त्यसको मतलब के छ, मिलिजुली त्यहाँ पनि शङ्का थियो, त्यसै बन्यो त्यो रातारात एकाएक ठेक्का दिनुभयो। किन ठेक्का दिनुभयो? भ्यू टावर, के टावर बनाउने रे? त्यो टावरको नेपालको आर्थिक जीवनमा के महत्त्व छ?
खुल्ला जुन ठाउँ छ त्यहाँ टावर बनाएर त्यो सबै विकृत बनाउने यो एउटा
बिक्री बनाउने, बेच्ने बजार बनाइदिने अर्को। एक काठमाडौँ त्यसै बजारहरू छँदैछन् नि। त्यस कारणले गर्दाखेरि के छ, कुनै नीति छैन। अहिले लिनुहोस् न, एउटा सानो घटना उदाहरण दिउँ। राष्ट्रपति जानुभयो चीन, धेरै राम्रो कुरो भयो। 200 हवाई जहाजहरूको अवतरण रोकियो। हुँदा हुँदा चीनको एउटा हवाई जहाजलाई कहाँ घुमाउँदा घुमाउँदा फेरि चिनै लासा फर्किनु स्थितिमा तपाईँले पुर्याउनु भयो। अनि के भन्छ विदेशीहरूले? एउटा फोस्रो स्वाङको लागि तपाईँले चाहिँ 200 उडानहरू रद्द गरिदिनु भयो, स्थगित भए, अस्तव्यस्त भए, हजारौँ नेपालीहरू अस्तव्यस्त भए, हजारौँ विदेशीहरू अस्तव्यस्त भए। यो हालत छ मुलुकको।
होइन, गर्छ चाहिँ कसले? यो गजबको देश छ।
कसले कहाँबाट
राष्ट्रपतिको भ्रमण, प्रधानमन्त्री कतै जानुहुन्छ, घन्टौँ घन्टा बाटो रोकिदिन्छन्।
होइन नेपालीहरूलाई, होइन नेपालीहरूलाई त
अब यो पछि त नेपालले त यस्तो भड्काउने अवस्था बनाइरहेछ।
होइन नेपालीहरूलाई त रोके रोके, विदेशीहरूलाई रोक्दैनन्। चीनको चाहिँ नि त्यो मैले त्यस कारणले फेरि एउटा अखबारै मैले हिजो भर्खर त पढेँ।
कृपया तपाईँ के देखाउन खोज्दै हुनुहुन्छ?
म के देखाउँछु भने म दुईवटा चिज देखाउँदैछु।
कृपया
एउटा कुरो त के हो, राजधानीको यो टुँडिखेल, हिजो टुँडिखेल थियो।
बडा दर्शकवृन्द, उहाँ कमल कोइराला के देखाइरहनु भएको छ भने राजधानीको टुँडिखेल त्यो अहिले कति विकृत बनाइएको छ र केही पेपरहरूले कसरी छापेको छ त्यो कुरा उहाँले देखाउनु भयो।
अब यो
कृपया।
अर्को त्यो के छ, यो तपाईँको अर्को त्यही दिनको अखबार हो। राष्ट्रपतिको एक उडानका लागि नागरिकका 200 उडान, जसमध्ये विदेशी उडानहरू पनि थियो, अस्तव्यस्त पारिए।
200 उडान
200 उडान भनेपछि हजारौँ, 5-7 हजार मान्छेहरू स्ट्यान्डर्ड भएनन्, उनीहरूको काम, उनीहरूको के, उनीहरूको हरेक चिज। त्यो के आवश्यकता थियो? थिएन। एउटा फोस्रो सँगै घोडा बा रिसल्लाहरू गएका छन्। त्यो कुन थियो, त्यो सिन्दुरी यात्रा युद्ध शमशेरहरूले गर्थे नि, कुन कुनले गर्थे अरे हात्तीमा चढेर दुनियाँ गरेर, अब त्यही स्वाङ छ। के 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 हुन्छ स्वाङ लिएर आउने के के हो त्यो थाहा छैन अहिलेसम्म है। खालि तपाईँले प्रोटोकलहरू सही हुन्छ। त यस्तो किसिमले चाहिँ नि त्यो पाटो ठिक भयो, राष्ट्रपतिको राजकीय भ्रमण भयो चीन, तर 200 उडान पहिले त्यो बाटो मात्रै बन्द हुन्थ्यो, अब त आकाशै बन्द गरिदिनु लाग्यो तपाईँले।
राष्ट्रिय र अन्तर्राष्ट्रिय जनधारणा भड्काउने हिसाबले कसैले काम गरिरहेको छ या जान जान उनीहरू आफै गरिरहेछन्, त्यो आफै गरिरहेको होलान्।
आफै आफै गरिरहेछन्,
अब यो पनि बताइदिनुहोस् त, चीन व्यापारी छ, तपाईँले पनि एउटा लफज प्रयोग गर्नुभयो, यहाँ लगानी कसैले गर्छ भने त्यो त फाइदाकै लागि हो, निश्चय नाफाको लागि हो, यसै त कसैले गर्दैन।
नाफाको लागि गर्छ, किन गर्छ?
नेपालको जति पनि त्यो हाम्रो बजेट छ नि, जति पैसो हामी उठाउन सक्छौँ, आन्तरिक राजस्व उठ्ने वार्षिक बजेटको म कुरा गरिरहेको छु, झन्डै झन्डै 8 खरब 50 अर्ब जतिको उठ्दो रहेछ एक वर्षमा। त्यो पैसा त कर्मचारी तन्त्र भनेको निजामती, शिक्षक, प्राध्यापक, पुलिस, सेना अनि यो अहिलेका यी प्रदेश सरकार, स्थानीय सरकार र केन्द्र सरकार छ नि, यिनीहरूलाई बाँड्दैमा र यता र उति भोज भतेर यस्तैमा सुहा हुँदो रहेछ।
किन तपाईँ हामी अखबारहरू त पढ्छौँ नि है, 61 अर्ब 49 करोड रुपियाँ विदेश भ्रमणमा एकै वर्षमा भएछ। बताउनु, यो फजुल खर्च होइन, यत्रो फजुल खर्च के उपलब्धि के छ त्यसबाट?
यसरी खर्च, यसरी फजुल खर्च भइरहेछ।
हामीले पायौँ के त? नाफा कति आयो त? बजेटको चाहिँ नि त्यो आधा रकम बेरुजु छ, त्यसमध्ये 35 अरब त एकदम निम्न स्तरको बेरुजु छ। त्यो अब हुन्छ नगरपालिकाहरूको त्यही हालत छ। भत्ता र तलबमा 15 करोड गएको छ, सडक निर्माणमा कति गएको छ? 9 करोड पनि गएको छैन। अनि कहाँबाट देश
हो, मैले यसैमा जोड्न खोजेको हो, तपाईँ जब त्यो पुँजी फजुल खर्चमा गइरहेको छ, तलब सलब यस्तै फजुलमा गइरहेछ भने अनि कहाँबाट डेभलपमेन्ट हुन्छ?
विकास कहाँबाट हुन्छ, डेभलपमेन्ट हुन्छ?
अनि विदेशीले दिएको पैसा अनि त्यो त्यसबाट हामी कसरी तिर्न सकौँला, कसरी अनि त्यो आउँछ, रियल कसरी आउँछ, कसरी अरू चिजहरू हुन सक्छ, अनि कुन कुन धन्दाबाट त्यो ब्याज तिर्न सक्छौँ, उनीहरूले कसरी लगानी गर्छन् भनेर पत्याउने,
अर्को लिनुहोस् न, ठिक छ, हामी अहिले खुब चर्चा छ नि, हामीले एकदम सङ्घीयता ल्यायौँ, सङ्घीयता के हालत रहेछ भने भ्रष्टाचारको विकेन्द्रीकरण भएको रहेछ, राजनीतिक भ्रष्टाचारको विकेन्द्रीकरण।
माथिको तलसम्म पुग्यो।
प्रदेश 2 का 2 मन्त्रीले 2 अरब 37 करोड रुपियाँ आफन्तहरूलाई पोस्नको लागि त्यो ठुलो लगानी गर्नुपर्ने ठाउँमा फुटकरमा ल्याएर बाटाबाट मान्थे। एउटा मन्त्रीले के गर्नुभएछ भने आफ्नै दाजुलाई चाहिँ नि 6 करोड 90 लाखको कतिको यो हालत छ। भनेपछि तपाईँले लुटलाई के अरे यो भ्रष्टाचारलाई विकेन्द्रीकरण गर्नुभएको छ, सङ्घीयता दिन सक्नुभएको छैन। दिनुहोस् न प्रदेशहरूलाई निर्माणको अधिकार, विकास त त्यहाँ हुन्छ नि। तपाईँलाई विराटनगरको विकास चाहिएको छ भने विराटनगरको नगरपालिकामा लाई अनुदान दिनुहोस्, रकम दिनुहोस्, प्रादेशिक सरकारलाई दिनुहोस् है। अब दिनुभएको छ यो प्रदेश नम्बर 2 को बारेमा अहिले वार्ता चर्चा आइरहेको छ, किन 2 अरब 37 करोड नै दुईजना मन्त्रीले मिलेर आफन्तहरूलाई बाँडचुँड गर्ने भनेर अर्को मन्त्रीले आफ्नो दाजुलाई नै 6-7 करोडको ठेक्कापट्टा मिलाइदिनु भएछ। त्यो यो हालत छ। त्यो कारण त्यो सी जिनपिङले चिनमा 12 लाख मान्छेले एक एक वर्षमा पक्रेको छैन। विशाल मुलुक थियो, ठुलो भ्रष्टाचार थियो, कतिलाई गोलीले पनि उडाइयो चिनमा। पोलिट ब्युरो मेम्बरदेखि लिएर जेलमा सडिराखेका छन् अहिले पनि। त यो त हामी मुखले चाहिँ भ्रष्टाचारप्रति शून्य सहनशीलता भन्ने भ्रष्टाचारलाई खुलेआम काठमाडौँ टुनिसहरूसम्म जोगाउने उति छैन, होइन?
अनि कसरी पत्याउँछन् र कसरी पत्याउने स्थिति बन्छ?
भ्रष्टाचारको अगाडि तपाईँ कति त्वम शरणम हुनुहुन्छ भने त्यसैले देखाउँछ नि। अर्को लिनुहोस्, बालुवाटारको जग्गा गएछ। बालुवाटारको अब हामीले त्यो अखबार त पढ्नै पर्यो, पढ्छौँ। के भएछ भनेदेखि त्यसमा चाहिँ नि लोकमान सिंह अख्तियारका प्रमुख, दीप बस्नेत अर्को प्रमुख, ललित बहादुर लिम्बू अर्को प्रमुख, वेद प्रसाद सेवकहरू चारै प्रमुखहरूको मिलोमतोमा यो काम सम्पन्न भएको रहेछ। अनि अख्तियार अरू भ्रष्टाचारी छन् भनेर अख्तियारलाई अख्तियारले नै अख्तियारको दुरुपयोग गर्नु दिएपछि अनि के हुन्छ मुलुकमा? न्यायालय छ, आज नागरिकता खोल्छ, अर्को दिन नागरिकता बन्द गर्छ, अर्को दिन फेरि अर्को न्यायाधीशले नागरिकता बन्द गर्नु भन्छन्।
त्यो पनि अन्तरिम मात्रै छ, अन्तरिम केही समयका लागि।
ये त्यसमा पनि के छ भने 38,000ले लिइसकेछन्, 32,000 कि 38,000ले। यो हालत छ। कसरी नीति बन्छ, कसरी के बन्छ? 24 सालदेखि लिएर आजसम्म हरेक 2-3 वर्षमा नागरिकता टोलिएका छन्, नागरिकता वितरण भएको छ, भएको छ, भएको छ। मालुम जस्तो कि त यो स्थितिमा मुलुक न कानुन छ, न शासन छ, न प्रशासन छ, शान्ति सुव्यवस्था, ल एन्ड अर्डर छैन। शान्ति सुव्यवस्था र सुशासनको त कुरै छोडिदिनुहोस् न। राजधानीमा यो हालत छ, योभन्दा नग्नता अर्कै हुन्छ। राणा शासनमा पनि यति त थिएन होला नि भ्रष्टाचार।
अनि यो जनताको शासन, जनताको सरकार, लोकतन्त्र भन्या होइन भन्या, कृपया
हेर्नुहोस्, होइन, म प्रश्न भनौँ, प्रश्न भन्नुपर्छ।
एकदम
यो वर्णशङ्कर तन्त्र हो, म पटक पटक भन्छु। यो प्रजातन्त्र भारतको जस्तो लोकसभा छैन यहाँ, ब्रिटेनको जस्तो हाउस अफ कमन्स छैन, अमेरिका जस्तो हाउस अफ रिप्रेजेन्टेटिभ र सिनेट छैन। अनि कसरी प्रजातन्त्र यो? मुखले प्रजातन्त्र भन्थे हाम्रो नेताहरूले, कार्यकर्ताले प्रजातन्त्र, महान प्रजातन्त्र भन्थे, अहिले दिन त महान गणतन्त्र भने।
महान गणतन्त्र आयो भन्यो भने के त उही फोस्रो स्वाङ त उही राजाहरूकै पालाको छ, राजा रानीको जस्तै छ। त्यो फोस्रो स्वाङको महत्त्वमा अरबौँ रुपियाँ बिगार्ने, 200 उडान रद्द गर्ने, अस्तव्यस्त पार्ने। हिजो सडक राजाहरूले त सडकसम्म नै अस्तव्यस्त पारेको थिए, अहिले त उडानै कत्रो सुरक्षा छ राष्ट्रपतिलाई, 200 उडान अस्तव्यस्त पार्नुपर्ने, अरबौँ रुपियाँको त्यसमा करोडौँ रुपियाँको नोक्सान भयो नि त्यसमा। ती कम्पनीहरूलाई नोक्सान भयो, ती कर्मचारीहरूलाई नोक्सान, ती यात्रुहरू अल्पत्र परे, हुँदा हुँदा विदेशी यात्रु समेत अल्पत्र पारिदिनु भयो।
सन्देश पनि गलत गयो।
सन्देश गल्ती नेपाली जनतालाई मात्रै होइन, उनीहरूलाई पनि गल्ती के गर्यो यो त के त सनकको शासन रहेछ त्यहाँ त नेपालमा। कसलाई के स्वाङ गर्न मन लाग्यो त्यो स्वाङको पछाडि सारा सरकार दौड्दो रहेछ।
त जुन अवस्था छ नि, त के त थेगी खान सक्ने अवस्था छ कि के हुने स्थितिमा छ? नेपालको समग्र राष्ट्रिय राजनीतिक कुरा हेरिरहेको छु म।
विदेशीहरूले अब यो सुन्नुहोस् न, आन्तरिक स्थिति यो खोक्रो छ। कुनै पनि विदेशीले यहाँ सानोतिनो खेल चल्यो भनेदेखि छैन, यो भ्रष्टाचार गर्नलाई छुट दिएका छन् विदेशीहरूले पनि, राम्रो काम गर्नलाई छुट दिएका छैनन्, डेभलपमेन्ट गर्नको निम्ति छुट दिएका छैनन्। यहाँ ठेकेदारहरू, ठुला ठेकेदारहरू, यी कन्स्ट्रक्सन सक्सन पप्पु तप्पु के के छन् यिनीलाई यिनीहरू छन्। अनि त्यसको बाद त्यहाँदेखि भूमाफिया टुँडी खेली कब्जा गरेर देख्छ। अब योभन्दा ज्वलन्त उदाहरण के दिने, जिल्लाहरूमा जानुहोस्, मालपोत कार्यालय र भूमि सुधार कार्यालयहरू अरू अरू कार्यालयहरू त उही नक्कली मोही खडा गर्ने काम सिवाय नयाँ फ्याक्ट्री खोलेको छ अहिले, नक्कली मोही खडा गरिदिने। अनि एउटा झन्झट लाग्यो, अनि कर्मचारीहरूको दुनो आम्दानीको बाटो बन्यो।
केही गरे पनि सुधार नहुने रहेछ हविगत। अब म ठिक कार्यक्रमको अन्त्यमा आएँ, तपाईँ केही हात फेरि यसो घुमाउँदै हुनुहुन्थ्यो, केही भन्न खोज्नुभयो?
होइन होइन ठिक छ, तपाईँ सोध्नुहोस् न।
म ठिक कार्यक्रमको अन्त्यमा आएँ। कतिपय नेपाल त कस्तो देश छ भने बेजिङमा पानी पर्यो भने यहाँ छाता ओढ्छन्, दिल्लीमा पानी पर्यो भने यहाँ छाता ओढ्छन्, अनि फेरि भारतको चुनावको सन्दर्भ पनि छ, हेर्दै जानुहोस् है, हेर्दै जानुहोस् भारतको चुनाव भन्ने दृष्टिकोण पनि छन्। त्यो यो भारतीय दृष्टिकोण र नेपालको राजनीतिलाई पर्न सक्ने प्रभावको आकलन यसो विश्लेषण गर्छन् क्या कतिपय मानिस, स्वनामधन्य बुद्धिजीवी अथवा अनेकौं खाले मानिस छन्। तपाईँको दृष्टिकोणमा केही पर्न सक्छ भारतको चुनाव परिणाम पश्चातको नेपालको राजनीति?
यसो हेर्नुहोस्, सबैभन्दा कुरो अलिअलि मात्रामा फरक पर्न सक्ला, तर आधारभूत रूपले भारतको विदेश नीति उही रहन्छ। आधारभूत नीति इन्दिरा गान्धीको पालामा, इन्डियन नेसनल कङ्ग्रेसको पालामा थियो, राजीव गान्धीको पालामा पनि नाकाबन्दी भएकै हो, मोदीको पालामा पनि नाकाबन्दी भएकै हो। यी भारतीय जनता पार्टीका मोदी, ऊ भारतीय राष्ट्रिय कङ्ग्रेसको राजीव गान्धी, भारतीय राष्ट्रिय कङ्ग्रेसको इन्दिरा गान्धी, हामीलाई के फरक? उनीहरू आफ्नो देश
नेपाल जस्तो देश होइन, शासन सत्ता अथवा नेतृत्व फेरियो कि आफू अनुकूलको व्याख्या त्यस्तो हुँदैन। उनीहरू देशभक्त छन्, त्यसकारण उनीहरूको आफ्नो निश्चित परराष्ट्र नीति, रक्षा यी मामिलामा उनीहरू अडिग छन्, कुनै परिवर्तन आउँदैन होइन। जे चाहन्छन् उनीहरू पहिलेदेखि जे छ त्यही नै रहन्छ। हस्, तपाईँसँगको आजको कुराकानी फेरि पनि मैले तपाईँको तारिफ गरेँ, झन्डै झन्डै 84 हुनुभयो क्यारे,
82 81।
81 82 हुनुभयो, हँसमुख हुनुहुन्छ, हाँस्दै रहनुहोस्। बडा तपाईँ कार्यक्रममा आइदिनु, बडा मलाई खुसी पनि लाग्यो, धन्यवाद छ है।
धन्यवाद छ तपाईँलाई।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो कमल कोइराला, पूर्व राजदूत। राष्ट्रपति विद्यादेवी भण्डारीको चीनको राजकीय भ्रमण र नेपाल सन्दर्भसँग जोडिएर गरिएको कुराकानी। म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर सगरमाथा टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।